नमस्कार, म इन्जिनियर प्रज्वल सापकोटा, यस Room of Architect and Civil Engineer Race Cruise Private लिमिटेडमा project म्यानेजरको रूपमा आबद्ध छु। हामी यस कन्स्ट्रक्सन कम्पनी मार्फत घरधनीले अथवा निर्माण गर्न चाहने महानुभावहरूको घर बनाउने सपना, उहाँले चाहे अनुसारको, उहाँहरूले इच्छा गरे अनुसारको घर निर्माण गरी उहाँहरूलाई अन्त्यमा घरको चाबी बुझाउनेसम्मको काम गर्छौँ। सोही क्रममा हामी सर्वप्रथम उहाँहरूको निर्माण स्थल अथवा उहाँले जहाँ आफ्नो घर बनाउने सपना देख्नु भएको छ त्यस ठाउँको अनुगमन गर्छौँ र उक्त स्थलमा कस्तो खालको नक्सा, कस्तो खालको डिजाइन, कस्तो खालको स्ट्रक्चर राख्दा त्यो घरले मूर्त रूप पाउँछ, ती सबै कुराहरूको एनालाइसिस गर्छौँ र एनालाइसिस गरे पश्चात हामी हाम्रो अफिसमा आएर उक्त नापिएका नक्साहरूलाई, उक्त नापेका फिल्ड भिजिट गरेर लिएका डाटाहरूलाई एउटा अटोक्याडमा कोर्छौँ र नक्सा बनाउँछौँ। सोही नक्साको आधारमा हामीले क्वान्टिटी एस्टिमेट गर्छौँ र क्वान्टिटी एस्टिमेट निकाल्ने क्रममा हामी घरधनी बिच सहकार्य गरेर उहाँहरूसँग कुराकानी राखेर कस्तो खालको उहाँहरूले चाहनुभएको छ, भित्र सामग्री के कस्तो चाहनुहुन्छ, निर्माण गर्ने क्रममा उहाँहरूको चाहना के के छ, सबै कुराहरूलाई बुझी हामी एउटा एग्रिमेन्ट अथवा एब्स्ट्र्याक्ट अफ कस्ट अर्थात् कुल लागत अनुमान हामी निकाल्छौँ र सोही निकालेको कुल लागत अनुमानलाई हामी उहाँहरू समक्ष पेस गर्छौँ र उहाँहरूले हुन्छ ठिकै छ यतिमै अघि बढौँ भन्ने कुरा राख्नुहुन्छ भने हामी त्यसैमै अगाडि बढ्छौँ र एउटा सम्झौता गर्छौँ। अथवा उहाँहरूले होइन अलिकति काटछाट गरौँ, यो घटाउँ यो बढाउँ भन्नुहुन्छ भने हुन्छ भनेर हामी त्यसलाई पनि मिलाउँछौँ र एउटा एग्रिमेन्ट डकुमेन्ट तयार पारी हामी अफिसमा उहाँ घरधनी, प्रोजेक्ट डाइरेक्टर, प्रोजेक्ट म्यानेजर, आर्किटेक्टहरूको टिम रहेर उहाँहरूको घर बनाउने जुन सम्झौता हुन्छ त्यसमा हामी हस्ताक्षर गर्छौँ र निर्माण कार्य अगाडि बढाउँछौँ। यो त रह्यो निर्माण गर्ने हाम्रो समरी भनौँ। अब निर्माण गर्ने प्रक्रियामा म केही बताउन चाहन्छु। निर्माण गर्ने क्रममा जब साइट भिजिट गरेर नक्सा बन्छ, नक्सा बनिसकिसकेपछि हामीसँग दक्ष र अनुभवी आर्किटेक्टहरू हुनुहुन्छ। उहाँहरू मार्फत घरको 2D 3D नक्सा कस्तो बन्छ र घरले पछि गएर कस्तो आकार बनाउँछ, कस्तो रूप लिन्छ, त्यसलाई रङ रोगनसहितको हामीले एउटा चित्र बनाउँछौँ र हाम्रो क्लाइन्टलाई जो जग्गा धनी हुनुहुन्छ अथवा घर धनी हुनुहुन्छ उहाँहरूलाई त्यो देखाउँछौँ र उहाँहरूको चित्त बुझाएअनुसार बुझेर हामी काम अगाडि बढाउँछौँ र अघि भने जसरी सम्झौता गर्छौँ। काम सुरु भइसकेपछि हामी साइट इन्जिनियरहरूलाई साइटको लागि चाहिँ हामी उहाँहरूलाई तोक्छौँ। साइट इन्जिनियर हामीसँग दक्ष, अनुभवी र कामप्रति फुर्ती स्फूर्ति राख्ने खालको हुनुहुन्छ। उहाँहरू साइटमा जानुहुन्छ र साइटको अवलोकन पश्चात साइटको एक्सकाभेसन अथवा जग खन्ने कार्यहरू अगाडि बढाउँछौँ। हामी जग खन्नेदेखि लिएर घरको चाबी बुझाउनेसम्मको क्रममा साइट इन्जिनियरले दैनिक रूपमा साइटको अवलोकन गर्नुहुन्छ, के कस्ता काम भइरहेका छन्, कुन कामदारले के काम गरिरहेका छन् र कुन कामदारलाई कसरी राख्दा कामले उच्च गति पाउँछ र क्लाइन्टले अथवा हाम्रो घरधनीले चाहेअनुसारको घर बन्छ, त्यो सबै कुराहरू विचार गर्छौँ र यसै क्रममा निर्माण अगाडि बढ्दै जान्छ। र निर्माण हुने क्रममा पनि हामी एज अ प्रोजेक्ट म्यानेजर म उहाँहरूसँग अथवा घरधनी जग्गा धनीसँग गएर उहाँहरूको इच्छा, चाहना, आकाङ्क्षाहरू के छन्, उहाँहरूलाई के कुरामा अप्ठ्यारो पऱ्यो कि भन्ने कुराहरूको सबै एउटा रेकर्ड म राख्छु। म उहाँहरूसँग दैनिक रूपमा सहकार्यमा अथवा हाम्रो कम्युनिकेसनमा हामी रहिरहन्छौँ। हामी ट्रान्सपेरेन्सी छौँ। हामी जे काम गर्छौँ, जे सम्झौता गर्छौँ त्यो अनुसारै साइटमा काम गरेर उहाँहरूलाई देखाउँछौँ। जस्तै हामीले एग्रिमेन्ट गर्ने क्रममा ए क्लासको इट्टा राखेका छौँ भने हामी ए क्लासकै इट्टा प्रयोग गर्छौँ। यो फलाना ब्रान्डको सिमेन्ट प्रयोग गरेका छौँ अथवा एग्रिमेन्टमा राखेका छौँ भने हामी फलानु सिमेन्टै प्रयोग गरेर अगाडि बढ्छौँ। यसै गरी जे कुरा उहाँहरूलाई सम्झौता गर्ने बेलामा जस्तो खालको टाइल, जस्तो खालको सेनिटरीका फिटिङ्स, जस्ता खालका फिटिङ्सहरू उहाँहरूबाट हामीले सम्झौता गर्ने बेलामा एग्रिमेन्ट गऱ्यौँ, त्यही अनुसार हामी उहाँहरूलाई ट्रान्सपेरेन्ट रूपमा देखाएर काम अगाडि बढ्छौँ। हामी अकाउन्टेबिलिटी छौँ, हामी हाम्रो कामप्रति जवाबदेही छौँ। हामीले काम गरेका कामहरू केही कुराले पनि बिग्रेका छैनन् र यदि बिग्रेको खण्डमा पनि यसलाई यसरी मिलाउन सकिन्छ अथवा उहाँहरूसँग सहकार्य गरेर यसरी गर्न सकिन्छ भन्ने कुरामा हामी हरेक तहमा, हरेक कार्यमा हामी उहाँहरूसँग जवाबदेही छौँ। र सबैभन्दा मूलभूत कुरा हामी अनेस्ट छौँ, हामी हाम्रो कामप्रति दृढ छौँ। हामीले हाम्रो जुन उद्देश्यले उहाँहरूसँग एग्रिमेन्ट गरेर काम अगाडि बढाउँछौँ त्यो कामप्रति हामी के कस्तो भइरहेछ हरेक कुराको दैनिक अपडेट राखेर उहाँहरूसँग अनेस्टी हामीले देखाउँछौँ। र अर्को कुरा छ हाम्रो क्वालिटी एसुरेन्स। हामीले काम गर्ने क्रममा हामीले गरेका कामहरूको हरेक कुराको हामी क्वालिटी एसुरेन्स गर्छौँ। अघि मैले ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटीको कुराहरू त राखिहालेँ। अब क्वालिटी एसुरेन्सलाई गर्नको लागि चाहिँ नि हामीले हरेक क्वालिटीको हरेक कामको लागि चाहिँ नि वर्किङ मेथोडोलोजी कसरी काम गर्न सकिन्छ र डेली साइट रिपोर्ट।
त्यो कामले चाहिँ नि कस्तो खालको रिपोर्ट ल्यायो, त्यो काम गर्ने बेला कस्ता खालका कामदारहरू प्रयोग भए र कति कामहरू भयो र कस्ता कस्ता सामान सामग्रीहरू कति मात्रामा प्रयोग भए, ती खालका हामी एउटा जानकारी राख्छौँ र उहाँहरूलाई निश्चित रूपमा तपाईँहरूको घर राम्रो तरिकाले बन्दैछ भन्ने कुराको एउटा हामीले उहाँहरूलाई एउटा रिपोर्ट गरिराख्छौँ, अपडेट गराइराख्छौँ। यो रह्यो हाम्रो काम गर्ने तरिका। त्यसपछि गएर हामी जुन क्वालिटी अफ एसुरेन्स, हामी अन टाइम कम्प्लिसन अफ प्रोजेक्टमा पनि हामी दृढ छौँ। हामीले सुरु गरेको प्रोजेक्टलाई हामीले जसरी एग्रिमेन्ट गर्ने क्रममा हामी फलाना दिनबाट सुरु गर्छौँ र फलाना दिनमा सक्छौँ भनिसकेपछि सोही दिनमा हामी कटिबद्ध रूपमा हामी लागि परेर त्यो समयमा उहाँ क्लाइन्टहरूलाई घर बुझाउने कुरामा पनि हामी एकदम दृढ छौँ, हामी कटिबद्ध छौँ। र उक्त क्रममा र अर्को कुरा छ, घरधनीहरूले घर बनाउने क्रममा कता हाम्रो पैसाको सेक्युरिटी हुँदैन कि, कता हाम्रो पैसाको केही हुन्छ कि भन्ने उहाँहरूलाई केही गुनासो हुन्छ भने हामी उहाँहरूलाई के भन्न चाहन्छौँ भन्दा हामी जति काम गर्छौँ हामी त्यतिको नै मात्र पैसा लिन्छौँ। पहिला काम पछि दाम भन्ने हाम्रो सिद्धान्त पनि छ। त्यही अनुसार जति हामी काम गर्छौँ, जस्तै हामीले उहाँहरूलाई एग्रिमेन्ट गऱ्यौँ, एग्रिमेन्ट गरिसकेपछि काम सुरु गर्नु पऱ्यो, त्यहाँ लेबर क्याम्पहरू बनाउनु पर्छ, अरू प्रावधानहरू मिलाउनु पर्छ, त्यसको लागि हामी 2% अफ टोटल कस्ट लिन्छौँ। र त्यस्तै गरी अब काम अगाडि बढ्दै जान्छ, काम अगाडि बढिसकेपछि एउटा डिपिसी लेभलमा पुगिसकेपछि हामी उहाँहरूलाई 10देखि 15% त्यो प्रोजेक्ट अनुसारको हामी उहाँहरूसँग फेरि एउटा कस्ट लिन्छौँ। यसरी नै हामी हरेक स्टेप स्टेपमा जति हामी काम गर्छौँ त्यतिको नै हामी उहाँहरूलाई पैसा लिन्छौँ, जसले गर्दा उहाँहरूलाई एउटा आफ्नो मनीको पनि सेक्युरिटी छ, होइन? जति काम भएको छ उहाँले यति नै यसरी चाहिँ लिनुभएको छ भन्ने खालको एउटा अनुभूति आउँछ। र यसै गरी हामी हाम्रो निर्माण, उहाँ घरधनीले देखेको सपना, उहाँहरूको चाहनालाई साकार पारी एउटा मूर्त रूप दिने ठुलो उद्देश्य लिएर अगाडि बढेका छौँ। Home is not a place, it's a feeling, it's a dream. जुन सपना हजुरहरूले देख्नुभएको छ, जुन फिलिङ हजुरहरूको छ, त्यसमा कुनै पनि तलमाथि नगरिकन, केही कुरामा पनि कम्प्रोमाइज नगरिकन हामी हजुरहरूले चाहे अनुसारको घर कटिबद्ध रूपमा दिन हर सम्भव प्रयास गर्नेछौँ र हामीले दिएर आइरहेका पनि छौँ र अझै दिँदै जानेछौँ। यो कुरालाई विश्वास गर्दै हामीलाई अझै काम गर्ने अवसर दिनुहोला, अझै हामीप्रति विश्वास राखिदिनु होला।